नमस्ते फाउन्डेसन एनजिओ दार्जिलिङले आज एक असहाय युवक सुरज प्रधान, जसको दार्जिलिङ जिल्ला अस्पतालमा उपचाराधीन अवस्थामा मृत्यु भएको थियो, तिनको देह संस्कार आज मृत्यु भएको पाँचौं दिनमा नमस्ते फाउन्डेसन एनजिओद्वारा सम्पन्न गरिएको छ। उक्त विषयमा नमस्ते फाउन्डेसनका सदस्य सबिन स्याङ्बोले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
नमस्कार, म सबिन स्याङ्बो, नमस्ते फाउन्डेसनका सदस्य है। आज हामी फिल्डमा निस्किरहेछौँ। यो के अरे कोरोना भाइरसको उपलब्धिमा पनि हामी यहाँ फिल्डमा आइरहेछ कि किन भन्दाखेरि आज हाम्रो एकजना बेगर्स सुरज प्रधान हुनुहुन्थ्यो है। यहाँनिर बजारमै बस्थ्यो अनि उहाँलाई हामीले 4-5 वर्षदेखि हेरिरहेको थियौँ। अनि आजभन्दा 4-5 दिन अगाडि हामीले इडेन हस्पिटलमा एडमिट गरेको थियौँ र आज 3 दिन अगाडि चाहिँ उहाँको देहान्त भयो। र आज हामी उसको देहान्त, उसको डेड बडी यहाँ मर्गेस हाउसमा छ है। मर्गेस हाउसबाट हामी लिएर मुर्दा हड्डी जान्छौँ र उसको अन्तिम संस्कार गर्दछौँ है। अनि म अनि हाम्रो सबै नमस्ते फाउन्डेसनका सदस्य मिलेर है आज यो यस्तो के अरे भाइरसको अवधिमा पनि हामीले यो मौका पाइरहेछौँ है सेवा गर्ने। तर पनि अब सबैलाई अब मान्छे सबै एउटै हुन्छ है। म जस्तो मान्छे पनि बाटोमा लडिरहेको छ र उहाँहरूलाई के कसो छ है हामीले त्यो जानेको छैनौँ। खाना के कसो हुँदैछ है, कहाँ बस्छ, के गर्छ होइन। यो चाहिँ हामीले एनजिओ है नमस्ते फाउन्डेसनको द्वाराबाट हामीले जति सक्दो चाहिँ हामीले गरिरहेको छ है। सरसफाइ गरेर यताउता के हुन्छ कसो हुन्छ खाना कसरी जुराउनु पर्छ त्यो गरिरहेको छौँ। तर यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले जति पनि सरकार छ अनि प्रशासन जति पनि छ है, जनतालाई भन्दाखेरि बेसी चाहिँ यो जुन चाहिँ स्ट्रिट स्लिपरहरू छ है, जो चाहिँ बाटोमा बसिरहेछ उहाँहरूलाई चाहिँ याद गर्नुपर्छ। किनभने भाइरस भन्ने कुरा यस्तो हो कि यो राम्रो मान्छेलाई मात्रै सर्छ भन्ने छैन है। जुन चाहिँ अब बेगर्स जो चाहिँ मैलामा बसिरहेछ है, उनीहरूको थ्रुबाट पनि आउनु सक्छ है। यो कुरा चाहिँ अलिकति ध्यानमा राखिदिने पुलिस प्रशासन अनि सरकारले है, जति पनि जिटिएका चेयरम्यानहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ यिनीहरूलाई अलिकति याद गरिदिने। किनभने आजको दिनमा के अरे भाइरस भनेको यस्तो कुरा हो जुन चाहिँ राम्रो मान्छेसँग मात्रै हुन्छ भन्ने छैन। किनभने उनीहरू मैला बसेको हुन्छ है, हामीले सरसफाइ गर्छ होइन, तर त्यो मैला अब उनीहरूकोमा यति धेरै मैला भएको हुन्छ, उनीहरू नुहाउँदैन, नुहाएको हुँदैन। हामीले जति सक्दो कोसिस गरिरहेको छ सफा राख्ने है। तर आजको दिनमा के भइरहेछ भने त्यो भाइरस जुन चाहिँ कोरोना भाइरस छ, यो भाइरस चाहिँ यिनीहरूकोबाट पनि फैलिनु सक्छ है। त्यसैले गर्दाखेरि बिचरा उहाँहरूलाई पनि अलिकति हेल्प गरिदिने होइन, सरसफाइ गरिदिने, अलिकति उयो गरिदिनुपर्छ है। त्यसैले गर्दा यति नै भन्न चाहन्छु है।
उनी कस्ता बिमारबाट ग्रसित थिए?
हजुर, हजुर,
जो बित्नुभयो उनी कस्ता बिमारबाट ग्रसित थिए?
उहाँ चाहिँ अब के हो भने एल्कोहोलिकै हुनुहुन्थ्यो है, तर अब सिकिस्त नै थियो। उसमा चाहिँ अब के थियो भने जन्डिस पनि भएको थियो। अन्त डक्टरले भन्नुभएको थियो लिभर पनि ब्लास्ट भइसकेको छ भनेर है। निकै उयो भयो, कमजोरी नै थियो।
कति दिन जस्तो बिमार हुनुभयो?
बिमारी भएको तपाईँको यस्तै लगभग 1-2 महिना त भइसकेको थियो।
अनि मृत्यु भएको कति दिन भयो?
बित्नु भएको चाहिँ आजसँग चाहिँ 5 दिन भयो।
आजसम्म कसैले पनि लासहरू उठाएको थिएन उसको?
त्यस्तो अहिलेसम्म कसैले पनि गरेको थिएन र अन्त यहीँ अब मर्गेस हाउसबाट नै हामीलाई विकास दाले फोन गरेर भन्नुभएको थियो।
र आज तपाईँहरूले उनको लास उठाइदिनु हुँदैछ।
हजुर।